तपाईले भर्खरै व्यवसाय त थाल्नु भएको छ, तर तपाईलाई कस्तो खालको डिजिटल तराजु कुन व्यवसायको लागि उपयुक्त हुन्छ भनेर आज मैले यो भिडियोमा रहेर कुरा गर्नेछु। तपाईले सायद कुनै न कुनै व्यवसाय गरिराख्नु भएको छ र नयाँ तराजु किन्ने सोचमा हुनुहुन्छ भने, ठुलो कन्फ्युजमा हुनुहुन्छ भने त्यो कन्फ्युज चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि तपाईको कन्फ्युज चाहिँ हल हुनेछ। किनभनेदेखि बजारमा धेरै खालका मोडेलका तराजुहरू पाउँछन्। तपाईलाई लाग्न सक्छ कस्तो तराजु राख्दाखेरि चाहिँ मलाई उपयुक्त हुन्छ भन्ने कुराहरू हुनसक्छ र बजार घुमेर डुलेर हेर्ने समय भन्दा पनि तपाईले यहीँ हेर्नुभयो भने म ए टु जेड तपाईलाई ज्ञान दिनेछु। जस्तो तपाईको फलफुल, खाद्यान्न, किराना, मासु पसल, सुनचाँदी पसल, हार्डवेयर अथवा कुनै प्रोडक्सन बेसिसमा रहेर फ्याक्ट्री अथवा कुनै ठुलो बेस भएको सामानहरू जोख्नुहुन्छ भने पनि त्यस्ता खालका तराजुहरू पनि तपाईले किन्नुभन्दा पहिला के कस्तो उपयुक्त हुन्छ भनेर चाहिँ यो भिडियो बनाइएको हो। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। तपाईले डिजिटल ढक तराजु किन्नुभन्दा पहिला पहिलो नम्बरमा सोच्नुपर्ने कुरा चाहिँ तपाईको सामान चाहिँ वेट मात्रै जोख्नुपर्ने हो कि अर्थात् वेट र युनिट प्राइस सहित टोटल प्राइस पनि निकाल्नुपर्ने हो। यो कुरामा तपाई क्लियर हुनुपर्नेछ। जस्तै तपाईले चाहिँ म्यानुफ्याक्चर गरेर बाहिर बेच्नुहुन्छ भने चाहिँ त्यति बेला तपाईले वेट मात्रै तपाईको लागि विशेष हुने गर्दछ। जस्तो तपाईले मानौ एउटा फलामको रड बनाएर बेच्नुहुन्छ अथवा फलामको कुनै इक्विपमेन्ट अथवा कुनै हतियार बनाएर बेच्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईलाई वेट नै विशेष उपयुक्त हुने गर्दछ। किनभने फलामको रेट विश्वव्यापी अथवा त्यो सामानको आइटम विश्वव्यापी एउटै रेट छ भने तपाईलाई वेट मात्रै भए यसले पर्याप्त हुनेछ। तर तपाईले त्यसो नभइकन वेट सँगसँगै प्राइस पनि देखाउनु पर्नेछ। जस्तै तपाईको लागि मैले भन्नुपर्दा तपाई स्याउ अथवा फलफुल सुन्तलाको पसल छ, तपाईको सुन्तला त ठ्याक्कै 5वटा हाल्दाखेरि कति हुन्छ भन्ने कुरा अहिलेसम्म ठ्याक्कै थाहा हुँदैन नि त। त्यो सुन्तलाको साइज कत्रो हुन्छ भन्ने कुरा नै कन्फर्म हुँदैन। जस्तो सुन्तलाको साइज चाहिँ आधा केजी भयो, कसैलाई ठ्याक्कै आधा केजी भयो भने त पैसा लिन सजिलै भयो, तर 650 ग्राम भयो भने यस्तो अवस्थामा क्यालकुलेटरवाला मेसिन चाहिन्छ, यानि कि मैले यहाँ देखाइरहेको छु। यो कुरा क्लियर भइसकेपछि अब नेपालमा चाहिँ सर्वाधिक नेपाली बजारमा चलेका डिजिटल तराजुहरू कस्ता छन् त र कति पैसा पर्छ र कुन व्यवसायको लागि कस्तो तराजु उपयुक्त हुन्छ भन्ने विषयमा अब म प्रवेश गर्दैछु। सबैभन्दा पहिला त तपाईहरुलाई जानकारी गराइहालौँ कि नेपालमा डिजिटल ढक तराजुमा होलसेल तथा रिटेल दिनका लागि चाहिँ डिजिटल नेपाल कालीमाटीमा रहेको माली पेट्रोल पम्पको ठिक अपोजिटमा यस भिडियोमा देखाइएका सम्पूर्ण तराजुहरू त्यहाँबाट पाउनुहुनेछ, जहाँबाट यो भिडियो हेरेर जाने ग्राहकहरूलाई विशेष डिस्काउन्टको पनि व्यवस्था गरिएको छ र मेसिनको बारेमा बुझ्नका लागि स्क्रिनमा देखाइएको नम्बरमा 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ। सबैभन्दा कम क्यापासिटी रहेको, सबैभन्दा कम क्षमता रहेको यो 20 किलोको डिजिटल तराजु चाहिँ नेपाली बजारमा प्रशस्तै मात्रामा पाइने गर्दछ।